कहते हैं लड़के रोते नहीं, ये जो लोग कहते हैं लड़के रोते नहीं, पूछना था उनसे कि क्या वो कभी कुछ खोते नहीं। ये जो लोग कहते हैं लड़के रोते नहीं, पूछना था उनसे कि क्या वो कभी कुछ खोते नहीं। होते नहीं दर्द क्या उनको, होते नहीं दर्द क्या उनको, सुनिए खुली आंखों से सोते नहीं। म त्यो क्यारेक्टरमा आफूलाई डेभलप गरेर अनि त्यसले चाहिँ के फिल गरेको होला भन्ने कुरा चाहिँ हामीले कविता मार्फत अथवा गजल मुक्तक मार्फत लेख्छौँ। विज्ञानतिर लाग्ने हो भने त्यो रोगीलाई निरोगी कसरी बनाउने त्यो एउटा शरीरको स्थिति हो, त्यो हामी औषधिको रूपमा विज्ञानको औजारहरूको रूपमा गरेर गर्छौँ। निक्लिएको छु आफ्नै खोजीमा, सबैभन्दा सबैभन्दा छुट्टै होला आफ्नै रोजीमा। अहिले फेरि सम्हाल्दैछु आफ्नै लक्ष्यको बाटो, आफ्नै गीत आफ्नो कथा आफ्नै सपनाको बाटो।
तपाईँको पढाइ बीएससी नर्सिङ, तपाईँको के भन्ने प्यासन के भन्ने यसलाई, अब यो प्यासन चाहिँ साहित्य होइन, साहित्य।
हजुर दाइ, प्यासन भन्दा नि हुन्छ। हजुर।
अनि यी दुईटा कुरालाई तपाईँले एक नम्बरमा राख्दाखेरि कसलाई राख्नुहुन्छ?
लड़के पूरी जिंदगी में कितनी बार मरते हैं, लड़के पूरी जिंदगी में कितनी बार मरते हैं। म अद्मय भई एक नयाँ अभियान चलाउन चाहन्छु। म अद्मय भई एक नयाँ अभियान चलाउन चाहन्छु, आफ्नै युगान्तकारी नयाँ विचारहरू अघि बढाउन चाहन्छु। देशको कुना कुनासम्म पुगोस् मेरो आवाजको लहर, सुनाउन सकु म सबैलाई पुर्खाहरूको परिश्रम र अबको नयाँ कहर। ये रिश्ते नाते हकीकत सपने वफा बेवफाई कुछ रास तुमको नहीं आएगा। हो जीवित क्यों, हो जीवित क्यों धरती पर, यह बात बार बार तुम्हें सताएगा।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना युवा साहित्यकार, सानै उमेरदेखि नेपाली साहित्यमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको एकजना बहिनी हामीसँग हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालमा नेपालको संस्कृति, कला, साहित्य युवाहरूमाझ हराउँदै गएको अवस्थामा चाहिँ एकजना युवाले चाहिँ नेपालको साहित्य र नेपालको कविता क्षेत्रमा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छु भनेर यो क्षेत्रमा पाइला टेक्नु भएको छ। जॉयस जया, स्वागत छ हजुरलाई।
नमस्कार सबैमा, मेरो नाम चाहिँ जया रौनियार हो। साहित्यिक रूपमा चाहिँ मलाई जॉयस जया भनेर बोलाउनुहुन्छ। म चाहिँ खासमा वीरगञ्ज तराईबाट छु, तर काठमाडौँमा पढेको सिलसिलामा बसोबास गरिरहेको छु। र साहित्यिक रूपमा भन्ने हो भने मैले चाहिँ सानैदेखि चाहिँ कविता मुक्तकहरू चाहिँ लेख्ने चाहिँ गर्थेँ, तर एउटा मूल रूपमा चाहिँ के कसरी लेखिन्छ भन्ने 4-5 वर्ष पहिलादेखि चाहिँ ठ्याक्कै सुरु गरेको हो। र सुरु गरेको मुख्य ठाउँ चाहिँ नेपालभन्दा पनि पहिला चाहिँ मैले इन्डियाको केही राइटिङ कम्युनिटिजहरू जस्तै काव्यांश त्यसमा चाहिँ जोडेको थियो। अनि अहिले भर्खरै 1-1.5 वर्ष हुन लागिसक्यो म नेपालकै हाम्रो ज्योति साहित्य प्रतिष्ठान मणिराज सरको संस्था र साथै अहिले केही महिना अगाडि नै ग्लोबल फेडरेसन अफ नेपाली लिटरेचरमा पनि कार्यकारिणी सदस्यको रूपमा चाहिँ सम्मिलित भएकी छु।
तपाईँले आफू इन्सपिरेसन भएको चाहिँ हिन्दी साहित्यबाट भन्न खोजेको हो कि के हो खासमा यसमा सुरुमा चाहिँ?
नर्मली चाहिँ साहित्य चाहिँ अब किन लेख्ने, कसरी लेख्ने जस्तो, अनि कोही कोही मान्छेहरू जस्तै
त्यहाँबाट मतलब त्यहाँबाट चाहिँ त प्रभावित भएको चाहिँ हिन्दी साहित्यबाट प्रभावित हुनुभयो सुरुमा।
साहित्यबाट प्रभावित भएर अनि त्यसपछि लेख्न थालेको। अब अगाडि यता बढेर केही गर्नुपर्छ भनेर अनि त्यसपछि अब त्यस्तै अब मानिसहरू हुन्छ नि जोडिँदै गयो भने अनि त्यसले ऊर्जा प्रदान गर्छ। अनि फेरि यो बाटोलाई नछोडेर लेख्दै जानुपर्छ, पछि केही हुन्छ, समाजमा केही लाभ पुर्याइन्छ कि भन्ने जस्तो।
त्यो हिसाबले तपाईँ लाग्नु भएको छ नेपाली साहित्यमा तपाईँले म केही न केही योगदान गर्छु भनेर यो क्षेत्रमा लाग्नु भएको,
साहित्यमा हो मूल रूपमा, नेपाली मात्रै भन्न त मिलेन।
समग्र साहित्यमा भनौँ न।
हजुर
त्यसो भए चाहिँ एउटा मिठो कविता सुनाउन होइन, तपाईँ अब साहित्यकार नै हो, साहित्यकारबाट त कवितै सुन्नुपर्ने होला, कविता सुनाउन एउटा।
हजुर हजुर। म चाहिँ एउटा सानो नेपाली कविता सर्वप्रथम सुनाउन चाहन्छु। यसको चाहिँ शीर्षक रहेको छ जीवनमुखी। म अद्मय भई एक नयाँ अभियान चलाउन चाहन्छु।
म अद्मय भई एक नयाँ अभियान चलाउन चाहन्छु, आफ्नै युगान्तकारी नयाँ विचारहरू अघि बढाउन चाहन्छु। देशको कुना कुनासम्म पुगोस् मेरो आवाजको लहर, सुनाउन सकु म सबैलाई पुर्खाहरूको परिश्रम र अबको नयाँ कहर। विदेश गएको छोरा फर्केर नआउँदाको पीडा, विदेश गएको छोरा फर्केर नआउँदाको पीडा, घरबाट सपना पुरा गर्न ननिक्लिन पाउँदाको छोरीको घृणा, समाजले स्वीकार नगरेको मानसिक रूपमा विचलित मान्छेहरू, समाजले स्वीकार नगरेको मानसिक रूपमा विचलित मान्छेहरू, परिवारले सहन नसकेको हरेकको झगडाहरू, राजनीतिक अस्थिरताले गर्दा निश्चल मनमा उम्रेको पाप र परीक्षामा राम्रो नम्बरले पास हुने विद्यार्थीहरूको पुलकित मनमा लागेको श्राप। मेरो व्यथित मनको सवालहरू जोडी एक नयाँ किताब लेख्न चाहन्छु। म चेतनशील एक नयाँ आगाज लेख्न चाहन्छु। म चेतनशील एक नयाँ आगाज लेख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
वा, एकदम ऊर्जाशील, त्यसैमाथि पनि एकदमै तपाईँको चाहिँ के त भन्दाखेरि त्यो सन्देश दिने टाइपको होइन, केही न केही गर्न चाहन्छु भन्ने टाइपको एकदम महत्त्वपूर्ण चाहिँ कविता, राम्रो कविता पढेर सुनाउनु भयो।
हजुर हजुर, धेरै धन्यवाद।
यो बाहेक तपाईँ कविता साहित्य त तपाईँले भनिहाल्नुभयो महत्त्वपूर्ण, तपाईँको एउटा ठुलो योगदान साहित्यमा गर्छु, त्यो पनि नेपाली साहित्यमा पनि मात्रै होइन कि विश्व समग्र साहित्यमा चाहिँ महत्त्वपूर्ण योगदान गर्छु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यो बाहेक तपाईँ के गर्दै हुनुहुन्छ अहिले? अध्ययन गर्दै हुनुहुन्छ होला, युवा हुनुहुन्छ भर्खरको होइन, के गर्दै हुनुहुन्छ?
हजुर। म चाहिँ खासमा अहिले बिएससी नर्सिङको विद्यार्थी हो। अनि अहिले चाहिँ हाम्रो थर्ड इयर खासमा चलिरहेको छ। अनि विज्ञानमा जोडिनेको खास उद्देश्य चाहिँ सेवा गर्नु नै मूल रूपमा रहेको थियो। अनि सँगै अब साहित्यिक रूपमा चाहिँ किन लाग्नु भन्ने कुरा चाहिँ साहित्यमा म चाहिँ सानैदेखि लागेको थिएँ। विज्ञानमा चाहिँ पछि अब अगाडि बढिरहेको क्रममा त के एउटा गर्नुपर्छ नै क्षेत्रिक रूपमा भनेर चाहिँ मैले विज्ञानसँग खासमा जोडेर नर्सिङ गर्दैछु।
तपाईँ नर्सिङ क्षेत्रको विद्यार्थी, अझ विज्ञान तपाईँले भनिहाल्नुभयो होइन, विज्ञान र साहित्यको चाहिँ मेल कसरी गराइराख्नु भएको छ त?
हजुर हजुर
जस्तो अब मान्छेले सर हेर्दाखेरि त साहित्य भन्ने मान्छेले त नेपाली लिएर पढ्नुपर्ने अथवा विशेष गरी लिटरेचर लिएर चाहिँ मजाले साहित्य विधा नै पढ्नुपर्ने भन्ने बुझ्छ नि त मान्छेले, कसरी चाहिँ मेल खाइरहेको छ तपाईँको यो कुरा?
हजुर हजुर हजुर। मेल चाहिँ खासमा गराउने भने एउटा चाहिँ बिचमा रेखा चाहिँ जहिले नै उत्पन्न भएकै नै हुन्छ। तर खासमा मूल रूपमा हेर्ने भने साहित्यिक रूपमा हामी चाहिँ आत्मालाई पोषण दिने काम गर्छौँ। अब कसैसँग केही कुरा घटित छ अथवा कुनै सिचुएसन, कुनै एक्सिडेन्ट छ भन्दैमा हामीले त्यसको मूल रूपमा म साहित्यकार आफूलाई भनेपछि म चाहिँ कुनै मान्छे अथवा कुनै मान्छेको जीवनी अथवा कसैको पनि केही कविता जोडेर लेखिरहेको छु भनेर म त्यो क्यारेक्टरमा आफूलाई डेभलप गरेर अनि त्यसले चाहिँ के फिल गरेको होला भन्ने कुरा चाहिँ हामीले कविता मार्फत अथवा गजल मुक्तक मार्फत लेख्छौँ। विज्ञानतिर लाग्ने हो भने त्यो रोगीलाई निरोगी कसरी बनाउने त्यो एउटा शरीरको स्थिति हो, त्यो हामी औषधिको रूपमा विज्ञानको औजारहरूको रूपमा गरेर गर्छौँ। अनि बेला बेलामा खास जोडिने कुरा चाहिँ के हो, दुवैको मूल आधार चाहिँ सेवा नै हो। अर्को भनेको मूल आधार चाहिँ रोगीलाई निरोगी चाहिँ कसरी बनाउने र अगाडितर्फ अब कसरी उनीहरूको विकृतिहरू बुझ्दै उनीहरूलाई बुझाउँदै अगाडिको दिनहरूमा नयाँ नौलो केही आविष्कार अथवा नयाँ नौलो आफ्नै जीवनमा केही नयाँ चमत्कारहरू गर्न सक्छन् कि भन्ने उद्देश्य।
जस्तो विज्ञानले चाहिँ शरीरमा भएको विकृति घटाउने, जस्तो रोग व्याधिका कुरा भए, अनि साहित्य भनेको चाहिँ मन मस्तिष्कमा भएको विकृति हटाउने भन्न खोज्नुभएको, दिलमा भएको होइन।
हजुर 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 हजुर।
तपाईँका साहित्यहरू विशेष गरी कस्तो हुन्छ? व्यावहारिक रूपमा प्रत्यक्षका भोगाइहरू बढी प्रस्फुटन हुन्छन् अथवा चाहिँ समाजमा भोग चाहिँ घटिरहेका घटनाप्रति बढी हुन्छन्?
त्यो चाहिँ अब मूल एउटै खास यतातिर विशेष हुन्छ भन्ने चाहिँ हामीले भन्न सक्दैन। अब जस्तै हामीले एउटा उदाहरण लिने हो भने बाटोमा हिँडिरहँदा एउटा सानो बिरुवा, अब सामान्य मान्छेले त्यो सानो बिरुवा हेऱ्यो भने चाहिँ त्यो एउटा बिरुवा हो, अब भोलिको दिनमा फल्छ फुल्छ ठुलो रुख बन्छ भनेर त्यो कुरा त्यहाँ सिद्धिन्छ। तर साहित्यिक रूपमा साहित्यकार भएपछि मैले त्यो बिरुवा हेरेँ भने मैले त्यहाँ सम्भावना देखेको हुन्छु। त्यो बिरुवाले भोलिको दिनमा रुख बन्छ, रुखबाट फल आउँछ, फुल आउँछ, फुल चढाउन मिल्छ, अन्य ठाउँमा उपयोग गर्न मिल्छ, फलले कसैको भोक मेट्न सकिन्छ, त्यो रुखले छाया प्रदान गर्न सकिन्छ। अनि त्यसरी चाहिँ नयाँ नौलो आविष्कार गर्ने हो।
हामी मानिस त एक थरीकै हो भन्नाले साहित्यकारले जुन तपाईँले एउटा कुरालाई एकछिन हेरेर सक्दिनुहुन्छ, साहित्यकारले त्यहाँभित्र पनि नयाँ उद्देश्यहरू, नयाँ कल्पनाहरू, नयाँ जिज्ञासाहरू र त्यो सँगसँगै पनि त्यहाँ आफ्नो जीवनको एक्सपिरियन्सहरू कतिको छ, किन छ, आफ्नो सङ्घर्ष, त्यसले भोगिरहेको सङ्घर्ष चाहिँ कसरी जोडाएर त्यसलाई सानो मिठो नयाँ कविता र मान्छे समूहसम्म पुर्याउन सजिलो होस् भन्नेतिर लागिन्छ।
त्यसलाई चाहिँ सजाएर सिर्जना त्यसलाई चाहिँ आत्मक ढङ्गले चाहिँ मान्छेमा पुर्याउने काम गर्नुहुन्छ तपाईँहरूले।
हजुर।
जस्तो तपाईँले हिन्दी कविता पनि लेख्नु भएको छ थुप्रै होइन, एउटा हिन्दी कविता पनि पढ्नुहोस् न राम्रो।
हजुर। हस्, हुन्छ। हिन्दी कविता चाहिँ अहिले खासमा यो धेरैजनाले मन पराएकै कविता हो। यसको शीर्षक चाहिँ रहेछ लड्के रोते नहीं। ये जो लोग कहते हैं लड़के रोते नहीं, ये जो लोग कहते हैं लड़के रोते नहीं, पूछना था उनसे कि क्या वो कभी कुछ खोते नहीं। ये जो लोग कहते हैं लड़के रोते नहीं, पूछना था उनसे कि क्या वो कभी कुछ खोते नहीं, होते नहीं दर्द क्या उनको, होते नहीं दर्द क्या उनको, सुनिए खुली आंखों से सोते नहीं। दर्द जब ज्यादा हो जाए, आंखें जब खुद भर जाए, सफर कुछ समझ कुछ ना आए सफर में, तो लड़के मौन क्यों हो जाए। हक नहीं क्यों उन्हें कुछ अपना कहने का, हक नहीं क्यों उन्हें कुछ अपने जज्बातों को सच्चा रखने का। कौन हो आप जो बताते हैं कि लड़के को क्या, कब, क्यों, कैसे करने का। कि बैठो कभी किसी लड़के के साथ मौन तुम, बैठो कभी किसी लड़के के साथ मौन तुम, सुनना फिर उसके मौनता का शोर तुम, चुपचाप से होठ आंखों में हजार सवाल होते हैं, क्यों तुम उन्हें कहते हो कि लड़के नहीं रोते हैं, क्यों तुम उन्हें कहते हो कि लड़के नहीं रोते हैं, जीवित हैं वह भी सांस लेते हैं, जीवित हैं वह भी सांस लेते हैं, कोई उन्हें भी समझे ये आस लेते हैं, और टूट सा टूट सा टूट सा जाते हैं हर तरफ से चोट पाकर, तब वो गंभीरता का साथ लेते हैं। कभी दिखावे का मुस्कान होता है, कभी दिखावे का मुस्कान होता है, उनमें भी एक बच्चा नादान होता है, मिट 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 जाता है वो अक्सर अंदर ही उनके, जब लड़का भी खुद के घर का मेहमान होता है। और सपना अधूरा हो, सपना अधूरा हो फिर भी जिम्मेदारियां पूरी करते हैं, सपना अधूरा हो फिर भी जिम्मेदारियां पूरी करते हैं। किसने कभी ये जाना कि लड़के पूरी जिंदगी में कितनी बार मरते हैं, लड़के पूरी जिंदगी में कितनी बार मरते हैं। धेरै धेरै धन्यवाद।
वाह, दामी छ होइन त, एकदमै स्वर पनि अनि कविता पनिमा एकदम दम छ होइन। खुब सायद अब यति सानो उमेरमा यस्ता राम्रा राम्रा कविता लेख्नु भएको छ, एउटा उमेर पार गरिसकेपछि ती कविताहरू अझै खारेर चाहिँ राम्रा हुनेछन् भन्ने हामीले विश्वास गर्छौँ।
धेरै धन्यवाद। हजुर।
जस्तो तपाईँको पढाइ बिएससी नर्सिङ, तपाईँको फेसन भन्ने कि यसलाई के भन्ने, प्यासन के भन्ने यसलाई?
हजुर दाइ,
अब यो प्यासन चाहिँ साहित्य होइन, साहित्य।
प्यासन भन्दा नि हुन्छ। हजुर।
अनि यी दुईवटा कुरालाई तपाईँले एक नम्बरमा राख्दाखेरि कसलाई राख्नुहुन्छ?
खासमा चाहिँ त्यस्तो कहिले छुट्याउनै नै पर्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म त मैले देखेको छैन। समय अनुसार, कार्य अनुसार कुन चाहिँ कतिको महत्त्व दिएर कसलाई चाहिँ कतिको पछाडि अलि राख्न सकिन्छ भन्नेतिर चाहिँ जान्छु। अब कलेजमा परीक्षा नै परेछ भोलि, अनि अर्कोतिर चाहिँ साहित्यिक कार्यक्रममै जानु छ भनेर त परीक्षालाई महत्त्व दिने पर्ने कुरा हो, तर त्यो परीक्षा सकेर पनि म त्यो साहित्यिक कार्यक्रममा गएर जुड्न सक्छु कि जस्तो अवस्था छ भने म घर जानभन्दा पहिला त्यहाँ पुगेर नि घर जान्छु भन्ने चाहिँ मेरो आधार रहेको छ।
मतलब चाहिँ दुइटै कुरालाई चाहिँ प्यारालली लिने कुरो चाहिँ अहिलेसम्म लिइराख्नु भएको छ।
हजुर।
त्यस्तो कुनै मोड आएको छ?
मलाई चाहिँ त्यस्तो छुट्याएर राख्नुपर्ने जस्तो चाहिँ लाग्दैन। म यस्तो भन्नाले अब पढाइ छ, ब्याचलरमा पुगिन्छ, भोलि मास्टर गरिन्छ, एउटा डिग्री आउँछ, त्यो चाहिँ एउटा जसको नि जीवनमा चलिरहने प्रक्रिया हो। 10 गर्यो, 12 गर्यो, ब्याचलर गर्यो, मास्टर गर्यो। मलाई साहित्य भने कस्तो लाग्छ भने अब म साहित्यकार भएपछि मेरो अगाडि पछाडि जसको जीवनमा पनि जे घटित भइरहेछ त्यो अब मेरो आँखा त्यहाँसम्म पुरिरहेछ भने मलाई त्यहाँबाट केही लेख्न लेख्न जस्तो हुन्छ भने त्यो अब रातिको 2 बजिरहेछ कि बिहानको 5 बजिरहेछ, म नोट्स बनाउँदैछु कि प्रेजेन्टेसन हुँदैछ कि ब्रसै गरिरहेको छु कुनै बेला, अनि त्यस्तै कुनै दिमागमा कुनै आयो भने यसलाई लेख्नुपर्छ भनेर कतिको ठाउँमा चाहिँ त्यस्तो सिचुएसनै हुँदैन, मोबाइल हुँदैन, डायरी फोनहरू हुँदैन।
अनि त्यो लाइनहरूलाई चाहिँ मनमै ल यस्तो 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 छ, अब कहाँबाट के पाऊँ कि लेखौँ भनेको हुन्छ कि। साहित्यिकमा के हुन्छ भने अब मेरो दिमागमा केही चलिरहेछ भने त्यो ठ्याक्कै भर्खरै मैले टिपिनँ भने त्यो लाइन मरेर फेरि आउँदैन दिमागमा।
आउँदैन।
अनि त्यो टिपिएन भने त्यो फेरि त्यो गयो, अनि त्यो गएपछि सम्झिँदैन रहेछ।
अनि तपाईँको ठ्याक्कै त्यस्तो सिचुएसन आएको छ कि छैन, दुईवटा मध्ये एउटालाई चुज गर्नुपर्ने, जस्तो इक्जाम पनि परेको अथवा छैन होइन?
छैन छैन।
अहिलेसम्म समानान्तर तरिकाले तपाईँले चलाइराख्नु भएको छ।
हजुर हजुर। खासमा म कलेज हप्ताभरि कलेज जाने हुन्छ, ठ्याक्कै शनिबार कार्यक्रम राख्ने जति मिलाउँछु, शनिबार मेरो कार्यक्रम उद्देश्य हुन्छ। यो साहित्यिक कार्यक्रम भन्दा नि अरू अरू क्लबतिरहरू नि प्रोग्रामहरू हुन्छ, अनि उता उता स्याटरडे यसको लागि छुट्टै डिभाइड गरेकै रहेछ।
राम्रै। त्यसको लागि टाइम चाहिँ सकभर म्यानेज गर्ने।
हजुर।
अब त्यसो भए एउटा राम्रो कविता, फेरि नेपाली कविता।
हस्। एउटा सानो मिठो कविता छ, यसको शीर्षक चाहिँ छ आफ्नै खोजीमा। भानु उदाउनु अगाडि उठ्ने म आधी रात परेपछि सुत्छु जहिले। जिन्दगीको सङ्घर्षसँगै अगाडि बढ्दै आफ्नो गन्तव्य नयाँ तरिकाले रोज्छु जहिले। कहिले यो बन्ने सपना, कहिले त्यो बन्ने चाह, कहिले यो बन्ने सपना, कहिले त्यो बन्ने चाह, तर पहिला असल मान्छे बन्ने मेरो राह। नाम त भइहाल्छ नि फरक फरक सबैको, जीवनमा केही अलिक फरक ढङ्गले गर्नुपर्छ। सम्झेकै छु मैले गाउँ र त्यहाँका रहनसहनहरू, सहरको चालढालसँगै ससाना पाइला टेक्छु। म आफैलाई अगाडि बढाउँदै हरेक दिन यहाँ आफैलाई नै आफूमै समेट्दैछु। कहिले कहिले भेटेर म बदलिएको छु भन्ने गुनासो नगरे हुन्छ। कहिले भेटेर म बदलिएको छु भन्ने गुनासो नगरे हुन्छ। हिजोको म र आजको ममा फरक धेरै भेट्नुहुन्छ। निक्लिएको छु आफ्नै खोजीमा, सबैभन्दा छुट्टै होला आफ्नै रोजीमा। अहिले फेरि सम्हाल्दैछु आफ्नै लक्ष्यको बाटो, आफ्नै गीत, आफ्नो कथा, आफ्नै सपनाको पाटो। धेरै धेरै धन्यवाद।
धेरै राम्रो राम्रो कविता। अब जस्तो अहिलेसम्म तपाईँले साहित्यमा लागिसकेपछि अब सानै उमेरदेखि लगभग 10-12 वर्षकै उमेरदेखि म लेख्न थालेँ भन्नुभयो, यो बिचमा तपाईँले कविता रचना बाहेक अरू कुनै उपन्यासहरू अथवा किताबहरू केही त्यस्तो प्रकाशन गर्नुभएको छ कि छैन?
हजुर। हजुर हजुर, हालसम्म चाहिँ मेरो 4वटा चाहिँ आफ्नै किताब निक्लिसकेको छ। अनि त्यहाँभन्दा पहिला मैले एउटा नयाँ हिन्दी उपन्यास चाहिँ लेखिरहेको छु, त्यो आउने दिन 2-3 महिनाभित्र चाहिँ फेरि पनि निक्लिनेछ।
हिन्दी उपन्यास।
हजुर, एउटा हिन्दी उपन्यास पहिला पनि निक्लिसकेको छ, खोज भन्ने, खोज एक कहानी कई पहलु। अनि अर्को 3टा चाहिँ इङ्ग्लिसमा रहेको छ। मेरो पहिला किताब, सबैभन्दा पहिला किताब निक्लेको चाहिँ reality of life other than illusion हो। त्यो चाहिँ एउटा सेल्फ इम्प्रुभमेन्ट बुक चाहिँ रहेछ।
त्यसले दिन खोजेको जिस्ट के हो खास?
त्यसले दिन जिस्ट खोजेको चाहिँ अब हाम्रो जुन जेनेरेसन ग्याप हुन्छ नि फ्यामिलीमा, अनि हाम्रो चाहिँ अब म युवा भइसकेपछि मलाई युवाको रूपमा अब घरमै केही भने पनि त त्यसमा अब कतिको कुरा पत्याउने, कति हाम्रो उमेरमा के हुन्छ भने घरकाले केही भन्यो भने त्यो चाहिँ होला नहोला जस्तो लाग्छ, साथीले त्यही भन्यो भने त्यही गरिदिनुपर्छ जस्तो मेन्टालिटी हुन्छ नि। अनि यो reality of life other than illusion भनेको अब तपाईँको जीवनमा एउटा गोल फिक्स नै छ भने त्यो गोलतिर चाहिँ कसरी डेडिकेटेड भएर आफ्नो लाइफ, इन्टरटेनमेन्ट अनि डेली गोल्सहरू, सेड्युलहरू चाहिँ मेन्टेन गरेर कस्तो मान्छेसँग बस्नु पर्यो, कस्तो कुरा गर्नु पर्यो, कहाँ समय कतिको बिताउनु पर्यो, त्यो सबै मिलाएर त्यो एउटा किताब रहेको छ।
त्यसको निष्कर्ष हो त्यो।
हजुर।
अर्को खोज भन्ने चाहिँ
खोज भन्ने चाहिँ त्यो एउटा उपन्यास हो। त्यो चाहिँ एउटा सपना भन्ने केटीको जीवनी जस्तै भन्न सकिन्छ। त्यो मैले खासमा हाम्रो नेपालमा चाहिँ अर्थक्वेक आएको, त्यो अर्थक्वेक आएको पाठबाट रिलेट गरेर त्यो सपना भन्ने जीवन, सपना नामक केटीको जीवन त्यो भूकम्पभन्दा पहिलाको एउटा अर्कै जीवन रहेछ अनि भूकम्प सकेपछिको एउटा छुट्टै जीवन रहेछ। अनि लास्टतिर चाहिँ त्यो सपना भन्ने केटीले चाहिँ त्यो पहिलाको मान्छेहरू कता कताबाट कुरा मिलेर कहानीहरूसँगै चाहिँ जान्छ। अनि लास्टमा उसले चाहिँ अब मेन जिस्ट चाहिँ त्यो किताब पढेरै थाहा हुन्छ। लास्टमा चाहिँ उसले फेरि आफ्नै त्यही पुरानै जीवनशैलीतिर लागेर आफ्नै घरतिर जान्छ, तर सोचेको भन्दा त्यहाँ भिन्नै प्रकारको चाहिँ लास्ट इन्डिङ रहेको छ।
इन्डिङ छ।
अब उपन्यास पनि लेख्नु भएको छ, थुप्रै कविता रचना गर्नुभएको छ होइन?
हजुर।
फेरि एउटा अर्को मिठो कविता चाहिँ पढ्नु चाहिँ सुनाउनु पर्यो।
एउटा चाहिँ हिन्दी कविता रहेछ पैसा विषयमा। अब पैसा आजभोलिको समयमा त कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा त हामी सबलाई जान्छौँ, तर यो पैसा हुँदैमा अथवा पैसा नहुँदैमा चाहिँ यसले चाहिँ कतिको फरक पार्छ भन्ने चाहिँ एउटा कविता रहेछ। यसको शीर्षक चाहिँ रहेछ पैसा। यो चाहिँ हिन्दी कविता। जवानी एक ही है अगर तुम समझ जाओगे, जवानी एक ही है अगर तुम समझ जाओगे, व्यर्थ के अवसाद में तुम दिन न बिताओगे। चयन यह तुम्हारा है तुम्हारी जिंदगी के लिए, फूल चाहो तो चुनो परिश्रम, नहीं तो कांटों बनाओगे। कि खून के दिल के और कोई रिश्ते काम आएंगे नहीं, पैसा नहीं हुआ जेब में तो कहीं तुम्हें बुलाएंगे नहीं। एक भूला हुआ सा रिश्ता बनकर रह जाओगे, एक भूला हुआ सा रिश्ता बनकर रह जाओगे, सफल नहीं हुए तो तुम कहीं के नहीं हो पाओगे। ये रिश्ते नाते हकीकत सपने वफा बेवफाई कुछ रास तुमको नहीं आएगा। हो जीवित क्यों, हो जीवित क्यों धरती पर, यह बात बार बार तुम्हें सताएगा। लाख करो कोशिश कोई तुम्हें अपना ना बतलाएगा, अगर है जेब में पैसा तभी तुमको कोही घर पर भी बुलाएगा। सफल हो जाओगे अगर तो वाहवाही मिलेगी, सफल हो जाओगे अगर तो वाहवाही मिलेगी, पर साथ सफर में चाहो तो बस सफाई मिलेगी। लोग कहेंगे तुमसे कि तुमको वो क्यों नहीं करना चाहिए, कर लोगे अगर तब तुमको रिश्ते की असली सच्चाई मिलेगी। देखोगे अगर हर तरफ कोई साथ होगा, कोई पूछेगा खाने पर, कोई पास बिन बात होगा। जब याद करोगे दिन पुराने और मुस्कुराओगे।